देशको लागि, आफ्नो ठाउँको लागि, मेरो दाजुभाइ दिदीबहिनीको लागि सधैँभर लडिरहेको मान्छे हो। मलाई पार्टीको मन छैन, मेरो माथि एउटै मात्र झन्डा छ, त्यो भनेको नेपालको झन्डा हो। मलाई यसमा केही स्वार्थ छैन, मलाई मतलब पनि छैन। सरकारमा को जाओस् के जाओस्, हाम्रो जीवनसँग खेल्नु भएन, हाम्रो हरेक पाइलामा हामीले दुःख पाउनु भएन, तपाईँहरूले दुःख पाउनु भएन, हाम्रो दाजुभाइ दिदीबहिनी बाहिर जानु भएन। यही देशमा गई खानु छ हामीलाई, यही देश बनाएर देखाउनु छ हामीलाई। किन जाने? हामी नजाने, कोही पनि नजाने। यही देशमा बस्ने, यही देशमा लड्ने, यही देश बनाउने। सबैजनाले राख्नु होला यो कुरा, सबैजनाले राख्नु होला यो भिडियो। हामी यो सरकारको राजीनामा माग्छौँ। अब यो सरकारले राजीनामा दिनुपर्छ, किनभने मेरो दुईजना भाइ बहिनीहरूको डेथ भएको छ, कसरी छोड्ने? यो सरकार ढल्नु पर्यो। अब यो सरकार अब बस्नु भएन। नेपाल सरकारमा अब युवा नेताहरू हुन्छ, कोही पनि हुँदैन। मलाई जानु छैन त्यहाँ, मलाई गरी खानु छ यही देशमा, म त्यो माथि पुग्नु पनि छैन, मलाई मतलब पनि छैन त्यसमा। मलाई आफ्नै दाजुभाइ दिदीबहिनीसँग आगो लाग्यो भने हामी कुद्छौँ, भूकम्प आयो भने कुद्छौँ, यही ठिक छ। मलाई यसमै खुसी छु। मलाई त्यहाँ गएर त्यो नाटक देखाएर मलाई बस्नु मलाई मन छैन। यो तपाईँको आवाज हो, हामीले म्यानेज मात्र गरिरहेको हो। यो प्रोटेस्ट हामी नेपालको होइन, यो हामी नेपालको होइन, यो प्रोटेस्ट तपाईँहरूको, हरेक नेपाली जनताको हो, हरेक नेपाली युवाको हो। तपाईँहरू भोलि पनि आउनु होला, पर्सि पनि आउनु होला, निको पर्सि पनि आउनु होला, जबसम्म यो नेपालमा परिवर्तन हुँदैन तबसम्म आउनु होला। आफ्नो देशको लागि तपाईँहरू नलडेर को लड्ने? बाहिरबाट आएर कोही पनि लड्दैन, तपाईँहरूले लड्छ, तपाईँहरूले नै सक्छ, हाम्रो आमा बुवाले सक्दैन। अब यो एनर्जी हाम्रोमा छ, यो रेस्पोन्सिबिलिटी हाम्रोमा छ। अब हामी बाहेक कसैले गर्नु सक्दैन क्या, अब यो बुढाहरूले गर्नु सक्दैन क्या। काङ्ग्रेस, एमाले, माओवादी हामीलाई मतलब छैन, जोसुकै आओस्, यिनीहरूले सक्दैन, एक सक्दैन, दुई सक्दैन र तिन सक्दैन। अनि यसमा बोल्दाखेरि सबै युवाहरू मात्र बोल्ने, बुढाबुढीहरू बुढाहरू बोलेको देख्यो भने यो माइक खोजिहाल्ने। यो आवाज जेनजीको हो र जेनजीले मात्र बोल्नुपर्छ। Thank you.